दृश्यमा एउटा चौर देख्न सक्नुहुन्छ। त्यही चौरमा गाईवस्तुहरू मज्जाले चरिरहेका छन्। जो कोहीलाई पनि लाग्न सक्छ यो कुनै गौचरण हो, तर नझुक्किनुहोस्, यो गौचरण नभई पोखरा र जापानको कोमागाने सहरको मित्रताको प्रतीकको रूपमा निर्माण गरिएको पोखरा 6 बैदाममा रहेको कोमागाने पार्क हो। 2038 सालमा फेवातालको संरक्षण र ग्रीन पार्क निर्माण गर्ने भन्दै तत्कालीन सरकारले 302 रोपनी क्षेत्र अधिग्रहण गरेको थियो। त्यो मध्ये 80 रोपनी क्षेत्रफललाई कोमागाने र पोखरा महानगरको मितेरी पार्कका रूपमा सन् 2001मा घोषणा गरिएको थियो। हेर्दा पार्क जस्तो नभए पनि अहिलेसम्म कोमागाने पार्कका रूपमा चिनिन्छ यो चौर। कोमागाने पार्कलाई थप सुन्दर बनाउनका लागि सरकारवाला निकाय सबैको सक्रियतामा 8 वर्षअघि विश्वका चर्चित मूर्तिकारहरू बोलाएर ढुङ्गाबाट विभिन्न आकारका कलात्मक मूर्ति पनि निर्माण गरियो। तर ती मूर्तिहरू पनि अहिले अलपत्र अवस्थामा छन्।
जुन उद्देश्यले यो बनाएको हुन्, एउटा कलालाई, कला र कलाकारको एउटा कलाकारितालाई चाहिँ एउटा नचिन्दाखेरि आज यो पार्कको यो दुर्दशा देख्दाखेरि हरेक प्रकृतिसँग मनपर्ने व्यक्तित्वहरूको मन रोएको छ। यो देख्दाखेरि मेरो पनि मन एकदम दुखेको छ।
पोखरा आफैमा पर्यटकीय राजधानी हो। पोखरामा हरेक वर्ष जापानिज पर्यटकहरू पनि बाक्लै संख्यामा घुम्न आउँछन्। तर पोखराको पर्यटकीय केन्द्र लेकसाइडमा नै आफ्नो देशको कोमागाने सहरसँगको मित्रता झल्काउने पार्कको अवस्था यस्तो देख्दा ती जापानिज नागरिकहरूको मनमा के उब्जिएला सहजै अनुमान गर्न सकिन्छ। तत्कालीन समयमा पोखरा उपमहानगरपालिकाका मेयर कृष्ण थापाको पहलमा जापानी सहरको कोमागानेसँग पोखराको मितेरी सम्बन्ध गाँसिएको थियो। त्यति मात्र होइन, पोखरा कोमागाने नागरिक सङ्घ समेत स्थापना गरियो। हरेक वर्ष पोखरा महानगरले कोमागानेमा भ्रमण टोली पठाउँछ भने कोमागानेबाट पनि पोखरा भ्रमणका लागि आउँछन्। तर एउटा मितेरी पार्क अलपत्र हुँदा जिम्मेवार निकायहरू तैचुप मैचुप छन्।
त्यहाँको अवस्था साह्रै नाजुक अवस्था देखेको कारणले गर्दा र त्यहाँको जग्गाहरू पनि अझ अतिक्रमण हुने अवस्थामा रहेको कारणले गर्दाखेरि हामीले एउटा ओभरअल मास्टर प्लान तयार गरेका छौँ। त्यो मास्टर प्लान अनुसार महानगरपालिकाले PPP मोडेलमा त्यसलाई लानको लागि एउटा चाहिँ प्रयास भइरहेको छ। त्यो प्रयास यदि सफल भयो भनेदेखि पक्कै पनि पोखरा कोमागाने एउटा त्यो जुन पार्क छ त्यो पार्क चाहिँ राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
कोमागाने पार्कको जग्गा र स्वामित्व दुवै अहिले पोखरा महानगरकै अधीनमा छ। तर पोखराकै पहिलो मितेरी सम्बन्ध गाँसिएको कोमागाने सहरको नाममा निर्माण गरिएको मितेरी पार्क, केदारेश्वर मन्दिर लगायतका अन्य सङ्घ संस्थाहरूले अतिक्रमणको चपेटामा पार्दा र संरक्षणको अभावमा कुरूप बन्दै जाँदा महानगरपालिकाले पर्याप्त चासो नदिएको देखिन्छ। यता पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य भने महानगरकै सक्रियतामा र जापानमा बस्ने नेपालीहरूको सहकार्यमा कोमागाने पार्कलाई भव्य र विस्तारित पार्क बनाउन DPR तयार भइसकेको र केही समयमा काम सुरु हुने बताउँछन्।
अहिले चाहिँ त्यहाँ केदारेश्वर मन्दिर र अरू केही सामान्य कुराहरू बाहेक र एकचोटि कलाकारहरूले बनाएको चाहिँ स्कल्पचरहरू, खास गरी ढुङ्गामा खोपिएको मूर्तिहरू त्यहाँ राखिएको बाहेक अरू कुराहरू हुन सकेका छैन। अब हामी छिटै नै कोमागाने पार्कलाई चाहिँ कोमागाने नगरसँग र अरू पनि सम्बन्धित एउटा चाहिँ नेपाल जापान मैत्री सङ्घ भन्ने पनि छ हाम्रो, त्यो एसोसिएसनसहित बसेर चाहिँ कोमागाने पार्कलाई साँच्चै कोमागाने गएको अनुभूति हुने गरिकन त्यसको मिनिएचर आउने गरिकन चाहिँ बनाउने प्लानमा छौँ। केही दिन पछाडि यसको काम सुरु हुँदैछ।
त्यसो त पोखरामा पर्याप्त खाली जग्गा र पार्कहरू रहेका छन्, तर ती अधिकांशको अवस्था यस्तै बिजोग छ। कुनै दिन यस्ता खाली जग्गा र पार्कहरू अतिक्रमणको चपेटामा पर्ने त होइन भन्ने चिन्ताले उत्तिकै सताइरहेको छ। त्यसैले समयमै यी पार्क तथा खाली जग्गाको संरक्षण नगर्ने हो भने भावी पुस्ताका लागि यस्ता पार्कहरू एकादेशको कथा नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।